योगीको आत्मकथा अध्याय 4, हिमालयतिर पलायनको मेरो असफल प्रयास। यसमा स्वामी योगानन्दजी आफ्नो हाई स्कुलको साथी अमरका साथ हिमालयतिर भाग्ने योजना बनाइरहनु भएको छ। उहाँले आफ्नो साथीलाई कुनै साधारण बहाना बनाएर घरबाट निस्किनु र एउटा हाते रिक्सा भाडामा लिएर गल्लीको यस्तो ठाउँमा आएर रोक्नु जहाँ मेरो घरका कसैले नदेखुन् भनेर उनलाई निर्देशन दिइरहेका छन्। उहाँ भन्नुहुन्छ, यो मेरो अन्तिम निर्देशन थियो। हामीले भोलिपल्ट भाग्ने निधो गरेका थियौँ। सावधानी अत्यन्त आवश्यक थियो, किनभने मेरा दाजु अनन्त हाम्रो निगरानी गरिरहनु भएको थियो। भाग्ने योजना मेरो मनमा प्रबल रूपमा छ भनी उहाँ शङ्का गर्नुहुन्थ्यो र त्यसलाई विफल पार्न कटिबद्ध हुनुहुन्थ्यो। जन्तरले मेरो मनमा खमिरले जस्तो आध्यात्मिक क्रिया गरिरहेको थियो। मलाई आशा थियो हिमालयमा म आफ्ना ती गुरुलाई अवश्य पनि फेला पार्नेछु जसको अनुहार प्रायजसो मेरो दृष्टिमा आइरहने गर्दथ्यो। अहिले परिवार कलकत्तामा बस्ने गर्दथ्यो, जहाँ बुवा स्थायी रूपले सरुवा हुनुभएको थियो। पितृप्रधान भारतीय रीति अनुसार अनन्त दाजु आफ्नी अर्धाङ्गिनी सहित हाम्रो घरमा बस्न आउनुभएको थियो। त्यही सानो बुइङ्गल कोठामा सधैँ ध्यान गरी मैले आफ्नो मनलाई ईश्वरको खोजीको लागि तयार गरिरहेको थिएँ। त्यो अविस्मरणीय बिहान अशुभ वर्षासँगै आइपुग्यो। मेरो साथी अमरले ल्याएको रिक्साको आवाज सडकमा सुन्नासाथ मैले हतार हतार एउटा कम्बलमा एक जोर जुत्ता, दुईटा लङ्गोटी, जप गर्ने माला, लाहिडी महाशयको फोटो र भगवद् गीता राखेर पोको पारेँ। यो पोको मैले तेस्रो तलाको झ्यालबाट तल फालेँ र भर्याङबाट दौडिँदै तल आएँ र ढोकामा माछा किनिरहनुभएका काकालाई भेटेँ। किन यस्तो हस्याङ फस्याङ? उहाँले शङ्कालु आँखाले मतिर हेर्नुभयो। म उहाँतिर हेरेर उदासीन ढङ्गले हाँसेर गल्लीतिर लागेँ। आफ्नो पोको टिपेर जासुसले जस्तै सावधानी राख्दै अमरसँग भेटेँ। हामी व्यापारिक केन्द्र चाँदनी चौक पुग्यौँ। हामीले महिनौसम्म आफ्नो नास्ताको पैसा अङ्ग्रेजी लुगाहरू किन्नका लागि जोगाएका थियौँ। मेरा चलाख दाजुले जासुसको पात्र सजिलै खेल्न सक्नुहुन्छ भन्ने थाहा पाएर हामीले उहाँलाई झुक्क्याउन बेलायती पोसाक लगाउने विचार गरेका थियौँ। स्टेसन जाने बाटामा मेरा एकजना नातेदार जतिन घोष, जसलाई म जतिन्दा भन्थे, उनलाई लिन हामी अड्यौँ। उहाँ हिमालयका गुरुको खोजी गर्ने एकजना नयाँ अनुयायी हुनुभएको थियो। हामीले ठिक पारिराखेको नयाँ सुटमा उहाँ पनि सजिनुभयो। हाम्रो छद्मवेश ठिकै होला भन्ने हामीले आशा गर्यौँ। हाम्रो हृदयमा गहिरो खुसी व्याप्त भयो। अब हामीलाई खाली क्यानभास जुत्ताको आवश्यकता छ। मैले आफ्ना साथीहरूलाई एउटा जुत्ता पसलमा लिएर गएँ, जहाँ रबर सोल भएका जुत्ताहरू प्रदर्शित थिए। छालाले बनेका चिजहरू जुन जनावरको हत्या गरेर बनाइन्छन्, हाम्रो यस पवित्र यात्रामा रहनु हुँदैन। मैले बाटामा अडिएर भगवद् गीतामा बेरेको छालाको जिल्दा अनि मेरो सोला टोपी ह्याटमा राखिएको छालाको पट्टी पनि हटाइदिएँ। स्टेसन आएर हामीले वर्धमानका लागि टिकट किन्यौँ, जहाँबाट हिमालयको फेदीमा रहेको हरिद्वार जाने योजना बनाएका थियौँ। रेल गुड्ने बित्तिकै जसै हाम्रो यात्रा सुरु भयो, मैले भव्य भविष्यका केही पूर्वानुमानहरूबारे कुरा गर्न थालेँ। मैले भने, कल्पना गर्नुहोस् त, हामी गुरुहरूद्वारा दीक्षित हुनेछौँ अनि ईश्वरीय चेतनाको अनुभूति गर्नेछौँ। हाम्रो जिउ यस्तो चुम्बकीय शक्तिले भरिनेछ कि हिमालयका जङ्गली जनावरहरू हामी छेउ पाल्तु जनावर झैँ आउनेछन्। बाघहरू घरका सिधा बिराला झैँ हाम्रो स्नेह खोज्नेछन्। यस उक्तिले जसले भविष्यको प्रस्तुति गर्दछ भन्ने कुरा लाक्षणिक र वास्तविक दुवै दृष्टिले मोहित पार्ला भन्ठानेको थिएँ, अमरको ओठमा उत्सुक मुस्कान ल्यायो। तर जतिन्दाले आँखा छल्नुभयो र उहाँ बाहिरका द्रुत गतिले भागिरहेका दृश्यहरू हेर्न थाल्नुभयो। हाम्रो पैसा 3 भागमा बाँडौँ, जतिन्दाले आफ्नो लामो मौनपछि उहाँले सुझाउनुभयो। हामी सबैले वर्धमानमा आआफ्नो टिकट आफै किनौँ। यसरी स्टेसनमा कसैले पनि हामी सँगै भाग्न लागेका छौँ भनेर शङ्का गर्ने छैनन्, उहाँले सल्लाह दिनुभयो। मैले शङ्कारहित भएर सहमति दिएँ। बिहान हाम्रो रेल वर्धमान स्टेसनमा पुग्यो। जतिन्दा टिकट घरतिर लाग्नुभयो। म र अमर प्लेटफर्ममै बस्यौँ। हामीले 15 मिनट कुर्यौँ, फेरि निरर्थक सोधपुछ गर्न लाग्यौँ। डराएको स्वरमा जतिन्दालाई बोलाउँदै चारैतिर हामीले खोज्न थाल्यौँ, तर उहाँ त्यस सानो स्टेसनको अँध्यारो अन्जान वातावरणमा गायब भइसक्नु भएको थियो। म पूर्णतया विचलित भएँ। मानसिक धक्काले गर्दा मेरा हातगोडा चिसा भए। के भगवानले नै यस्तो निराशापूर्ण घटना रचेका हुन् त? उनको खोजीमा भाग्न गरेको मेरो योजनाबद्ध प्रथम रोमाञ्चक यात्रा यसरी निर्दयतापूर्वक बिथोलियो। अमर, जाउँ हामी पनि घर फर्कौँ। म बच्चा जस्तै रोइरहेको थिएँ।
जतिन्दाको निष्ठुर फर्काई हाम्रा लागि अशुभ लक्षण हो। यस यात्राको असफलता निश्चित छ। मेरो व्याकुलतापूर्ण कुरा सुनेर अमरले भन्यो, के ईश्वरका प्रति तिम्रो प्रेम यही हो? के तिमी धोकेबाज साथीको एउटा सानो परीक्षा पनि सहन सक्दैनौ? अमरको यी वचनले मेरो मन अलिक स्थिर भयो। वर्धमानका प्रसिद्ध मिठाईहरू सीताभोग र मोतीचूर खाएर हामी ताजा भयौँ। केही घण्टामै हामी बरेली हुँदै हरिद्वार जाने रेलमा चढ्यौँ। अर्को दिन मुगल सरायमा रेल बदल्नको लागि प्लेटफर्ममा कुरिरहेका बेला हामीले एउटा महत्त्वपूर्ण कुरामा छलफल गर्यौँ। अमर, चाँडै नै रेलवेका अधिकारीहरूले हामीलाई गहन सोधपुछ गर्नेछन्। म आफ्नो दाईको बुद्धिलाई कम ठान्दिनँ, तर जेसुकै होस् म झुटो चाहिँ बोल्ने छैन। अमरले भन्यो, म यति मात्र चाहन्छु मुकुन्द, तिमी चुप लागेर बस्नु। मैले कुरा गरिरहेका बेला हाँस्ने वा दाँत देखाउने काम नगर्नु। उतिखेरै एकजना युरोपेली स्टेसन एजेन्टले मलाई बोलायो। उसले एउटा तार देखायो जसको बेहोरा मैले तुरन्तै बुझेँ। अनि उसले मलाई सोध्यो, के तिमी रिसाएर घरबाट भागेका हौ? होइन। मलाई खुसी लाग्यो। उसले प्रयास गरेका शब्दहरूले मलाई जोरदार जवाब दिन सजिलो भएको थियो। मलाई थाहा थियो मेरो रीति विरुद्ध व्यवहारका लागि रिस होइन तर परम दैवी उदासी जिम्मेवार थियो। अफिसर त्यसपछि अमरतिर फर्क्यो। वाककौशलको जुन लडाईँ दुवैका बीच सुरु भयो त्यसले मलाई सल्लाह दिइए बमोजिमको निर्लिप्त गम्भीरता कायम राख्न गाह्रो भयो। तेस्रो केटो कहाँ छ? त्यस व्यक्तिले आफ्नो आवाजमा पूर्ण आधिकारिक प्रभाव ल्याउँदै सोध्यो। ल भन, साँचो कुरा भन। श्रीमान, म देखिरहेको छु कि तपाईँले चस्मा लगाउनु भएको छ। के तपाईँ देख्न सक्नुहुन्न? हामी दुईजना मात्रै छौँ। अमर थेत्तरो भएर हाँस्यो। म जादुगर होइन, म तिम्रो केटालाई बेपत्ता पार्न सक्दिनँ। यस्तो धृष्टताले गर्दा आफ्नो चाल व्यर्थ गएको प्रष्ट भएपछि अफिसरले हमला गर्ने अर्को नयाँ दाउ खोज्यो र सोध्यो, तिम्रो नाउँ के हो? मेरो नाउँ टमस हो। म अङ्ग्रेज आमा र धर्म परिवर्तन गरिएका भारतीय बाबुको छोरा हुँ। अनि तिम्रो साथीको नाउँ के हो? म उसलाई थम्सन भनी बोलाउँछु। अमरको जवाब सुनेर मेरो भित्री हाँसो अब चरम सीमासम्म पुगिसकेको थियो। म अशिष्ट तरिकाले रेलतिर हिँडे जो भाग्यले छुट्नै लागेको थियो। अफिसर अमर सँगसँगै मेरो पछि पछि आयो, जसले हाम्रो कुरा पत्याएर हामीलाई सजिलैसित युरोपेलीहरू बस्ने डब्बामा बसालिदियो। उसलाई सायद दुईटा अर्ध अङ्ग्रेज बालकहरू देशीहरू बस्ने डब्बामा यात्रा गरेको दुःख लागेको थियो। ऊ भलादमी चालाले त्यहाँबाट बिदा भएपछि म सिटमा ढल्केर बसेँ र जोडजोडले हाँस्न थालेँ। अमरको अनुहारमा एउटा युरोपेलीलाई आफ्नो वाकचातुर्यले पराजित गरेकोमा आनन्दमय सन्तोषको भावना झल्किरहेको थियो। प्लेटफर्ममा मैले लुकेर टेलिग्राम पढिसकेको थिएँ। दाजु अनन्तले दिनुभएको तारको बेहोरा यस्तो थियो। तीनजना बङ्गाली केटाहरू अङ्ग्रेजी पोसाकमा मुगल सराय हुँदै घरबाट भागेर हरिद्वारतर्फ जाँदैछन्। म नपुगुन्जेल उनीहरूलाई रोकेर राख्नु। यस सहयोगका लागि उचित पुरस्कार दिइनेछ। मैले आफ्नो साथीलाई भने, अमर, चिनो लगाएको टाइम टेबल घरमा नछाड भनेर मैले तिमीलाई भनेको थिएँ नि। दाजुले अवश्य त्यो चिनो त्यहाँ भेट्टाउनु भयो होला। मेरो साथीले लजाउँदै यस आक्षेपलाई स्वीकार गरे। हामी बरेलीमा केही बेर अडियौँ, जहाँ द्वारका प्रसाद दाजु अनन्तको टेलिग्राम लिएर पर्खिरहनु भएको थियो। उनले हामीलाई रोक्ने धेरै कोसिस गरे, तर मैले उनलाई विश्वास दिलाएँ कि हाम्रो यात्राको उद्देश्य साधारण थिएन। पहिले जस्तै द्वारका प्रसादले हिमालयतिर जाने मेरो निमन्त्रणा अस्वीकार गरे। राति रेल एउटा स्टेसनमा अडियो। म अर्धनिद्रामा थिएँ र अमरलाई एउटा अर्को अफिसरले केरकार गर्न बिउजायो। ऊ पनि थम्सन र टमसको मिश्रित जादुको शिकार बन्यो। ट्रेनले हामीलाई विजयी बनाउँदै बिहानै हरिद्वार पुर्यायो। भव्य पर्वतमालाले टाढैबाट हामीलाई निम्तो दिइरहेको थियो। हामी स्टेसनबाट कुद्दै बाहिर निस्क्यौँ र सहरको स्वतन्त्र भिडमा मिसियौँ। हाम्रो पहिलो काम थियो देशी लुगा पहिरिने, किनभने अनन्त दाजुले कुनै विधिद्वारा हाम्रो युरोपेली छद्मवेशलाई चिनिसक्नु भएको थियो। समातिने आशंकाले मेरो मनलाई छोपेको थियो। हरिद्वार तुरन्तै छोड्न उचित देखिएकोले हामीले उत्तरतर्फ ऋषिकेश जाने टिकट किन्यौँ, जहाँको माटो अनेक सन्त महात्माहरूको चरणले पवित्र भएको थियो। म ट्रेनमा चढिसकेको थिएँ। अमर प्लेटफर्ममै पछाडि परे। उनलाई एउटा पुलिसले चिच्याएर रोक्यो। त्यस अप्रिय रक्षाधिकारीले अमर र मलाई आफ्नो संरक्षणमा पुलिस थाना लिएर गयो र हामीसँग भएको पैसा आफ्नो जिम्मामा लियो। उसले नम्रतापूर्वक भन्यो, दाजु नआइपुगुन्जेलसम्म हामीलाई रोकेर राख्नु उसको कर्तव्य हो। भगुवाहरूको गन्तव्य हिमालय भएको थाहा पाएपछि अधिकारीले एउटा विचित्र कथा सुनायो।
म देख्दैछु तिमीहरू सन्त महात्माहरूप्रति पागल छौ। जसलाई मैले हिजो भेटेको थिएँ, तिमीहरू ती महात्मा भन्दा ठूलो अरू कसैलाई भेट्टाउन सक्दैनौ। मेरो अफिसर भाइ र मैले 5 दिन अगाडि उनलाई भेटेका थियौँ। हामी एकजना ज्यानमाराको खोजीमा गङ्गा किनारमा गस्ती गरिरहेका थियौँ। हामीलाई उसलाई जिउँदो अथवा मुर्दा समात्ने आदेश थियो। ऊ साधुको वेश बनाएर यात्रुहरूलाई लुट्न घुमिरहेको छ भन्ने कुरा थाहा थियो। हामीभन्दा केही अगाडि हामीले एउटा आकृति देख्यौँ जसको हुलिया त्यस अपराधीसँग मिल्दोजुल्दो थियो। उसले हामीलाई रोक्न दिएको आदेशको अवहेलना गरेपछि हामी उसलाई नियन्त्रणमा लिनका लागि उसको पछाडि दगुर्यौँ। उसको पछाडि पुगेपछि मैले बन्चरोले पुरा बल लगाएर हिर्काएँ। त्यस मान्छेको दायाँ हात उसको जिउबाट झन्डै अलग भयो, तर बिना कुनै चित्कार त्यस भयानक घाउतिर कुनै ध्यानै नदिई त्यो मान्छे अझै आश्चर्यजनक रूपले छिटो छिटो हिँडिरहेको थियो। हामी जसै उसको अगाडि दगुरेर पुग्यौँ, उसले शान्त स्वरमा भन्यो, म तिमीहरूले खोजिरहेको हत्यारा होइन। एउटा देवता जस्तो साधुलाई घाइते बनाएकाले मलाई गहिरो दुःख लाग्यो। उनका गोडामा दण्डवत गर्दै मैले उनीसँग माफी मागेर आफ्नो फेटाको कपडा रगताम्य घाउमा पट्टी बाँध्न उनलाई दिएँ। छोरा, तिमीले गरेको भूल स्वाभाविकै हो। सन्तले म प्रति दया देखाए। ल गइहाल अनि आफूलाई दोषी नठान। परमप्रिय जगन्माताले मेरो सम्हार गर्नुहुनेछ। उसले झुन्डिरहेको पाखुरो काटिएको ठाउँमा जोडेर अचम्म त्यो गाँसियो। रगत पनि अनौठोसँग बग्न छाड्यो। 3 दिनपछि त्यो परको रुखमुनि आउनु, तिमीले मलाई पुरै स्वस्थ भएको पाउनेछौ। यसरी तिमीलाई कुनै पश्चाताप हुने छैन, ती सन्तले भने। हिजो म र मेरो अफिसर भाइ निर्धारित ठाउँमा पुग्यौँ। साधु त्यहीँ थिए र उनले हामीलाई आफ्नो पाखुरो जाँच्न दिए। त्यहाँ कुनै खत अथवा चोटको चिन्ह थिएन। म ऋषिकेश हुँदै हिमालयको एकान्तमा जाँदैछु। साधुले हामीलाई आशीर्वाद दिएर छिट्टै बिदा भए। मलाई लाग्छ मेरो जीवन उनको पवित्रताले माथि उठेको छ। अफिसरले यस पवित्र उद्गारका साथ आफ्नो भनाइ पूरा गर्यो। उसको अनुभवले उसलाई उसको सामान्य स्तरबाट माथि पुर्याएको देखिन्थ्यो। त्यस चमत्कार सम्बन्धी समाचारको कटिङ उसले प्रभावकारी ढङ्गले मलाई दियो। अखबारहरूमा साधारणतः निराधार समाचारहरू सनसनीखेज रूपमा छापिन्छन्। अफसोस भारतमा पनि यसको अभाव छैन। संवाददाताले यस घटनालाई पनि अतिरञ्जित गरेर ती साधुको टाउको जिउबाट छुट्टिएको थियो भनी छापेको थियो। अमर र मैले यस्ता योगीलाई भेट्न नपाएकोमा अफसोस गर्यौं, जसले क्राइस्टले जस्तै आफूलाई पीडा दिनेलाई समेत क्षमा गरेको थियो। भारत 2 शताब्दीदेखि भौतिक दृष्टिले गरिब छ, तर उसँग आध्यात्मिक धनको असीम भण्डार छ। अत्यन्त आध्यात्मिक उचाइ प्राप्त गरेकाहरूलाई कहिलेकाहीँ बाटामा भेट्न सकिन्छ, प्रहरी जस्ता सांसारिक मान्छेहरूले पनि। हाम्रो उराठलाई यस्तो राम्रो कथा मार्फत मेटिदिएकोमा अफिसरलाई हामीले धन्यवाद दियौँ। सके ऊ यसो भन्न खोजिरहेको थियो कि ऊ हामीभन्दा बढी भाग्यमानी छ, जसले बिना कुनै प्रयास एकजना दिव्य साधुसँग भेट्न पायो, जबकि हाम्रो अथक प्रयास समाप्त भयो। गुरुका चरणमा होइन, अपितु पुलिसको थानामा।